आदरणीय यस संस्थाका प्रिन्सिपल प्रशान्त कुमार मण्डलजी, कोअर्डिनेटर शम्भुनारायण राजवंशीजी, सम्पूर्ण शिक्षक शिक्षिकाजीहरू र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरू, क्रिम्सन नेसनल पब्लिक स्कुलले प्रत्येक शुक्रबार केही न केही शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र आगामी दिनमा पनि सञ्चालन गरि नै रहनेछ। र यसबाट हामीले विभिन्न प्रतिभाका विद्यार्थीहरू फिल्टर गर्दै जानेछौँ, छनौट गर्दै जानेछौँ। वास्तवमा क्रिम्सनमा गायन क्षेत्रमा कति विद्यार्थी छन्? हामीले हाम्रो जिल्ला मोरङ जिल्लामा प्रतिनिधित्व हुने गायन क्षेत्रका प्रतिस्पर्धा जब हुन्छन्, क्रिम्सनले कतिवटा मेडल ल्याउने हो, त्यसको तयारी गर्ने हो। यो तयारी गर्ने बेला हो। जब नृत्य हुन्छ, नृत्यमा कतिवटा मेडल जितेर विद्यार्थी भाइ बहिनीहरूले ल्याउने हो, त्यतिखेर निर्णायक डिसिजन हुन्छ। सडक नाटकको तयारी गर्ने हाम्रो प्रदीप सर नाटकको गुरु हुनुहुन्छ। गुरुकुलमा गएर उहाँले विभिन्न किसिमका नृत्यहरू गर्नुहुन्छ। उहाँले पनि आफ्नो प्रतिभा विद्यार्थीहरूलाई सटसाट गर्नुहुन्छ र विद्यार्थीहरूले पनि त्यो लिने हो। जो गुरुवर्गसँग जुन गुण छ विद्यार्थीले लिने। अहिले यो कुरा गर्नको लागि विद्यार्थीलाई हामीले एक्स्ट्रा चार्ज लिइरहेका छैनौँ, नत्र विराटनगरको स्कुलहरूले डान्सिङको नाममा, सिङ्गिङको नाममा एक्स्ट्रा चार्जहरू लिइरहेको अवस्था छ। तर हामीले निशुल्क विद्यार्थीहरूलाई दक्ष बनाइरहेको अवस्था छ। त्यसैले त्यसबाट विद्यार्थीहरूले पनि सिक्ने, आफ्नो भित्र भएका प्रतिभाहरूलाई बाहिर ल्याउने, देखाउने, जुन हिचकिचाहट छ, मनमा जुन डर छ, त्यो डरलाई हटाउने, डरलाई भगाउने। जो डर छ त्यो कहिले पनि अगाडि बढ्न सक्दैन। डरलाई के गर्ने? मनबाट बाहिर निकाल्ने र सबभन्दा पहिले आफू अनुशासित बन्ने, डिसिप्लिनमा बस्ने है। जुन सङ्गठन अनुशासित हुन्छ, जुन सङ्गठनमा डिसिप्लिनको मान्यता थाहा छ, त्यो सङ्गठन जहिले पनि अगाडि बढ्छ। त्यसैले यो मूल्य मान्यतालाई हामी सबैले अङ्गीकार गरेर आउने दिनमा अझ यो कार्यक्रमभन्दा राम्ररी हामीले यी शुक्रबारको कार्यक्रमहरूलाई सञ्चालन गर्दै जानेछौँ। यसलाई व्यवस्थित गर्नको लागि सम्पूर्ण शिक्षक शिक्षार्थीहरूलाई यसै कार्यक्रम मार्फत अनुरोध गर्दै आज जति पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्ना प्रतिभा देखाएका छन्, सबै राम्रा छन्, सबैको राम्रो छ। सुरुवाती चरणमा सबैले जुन देखाउनु भयो, अझ यसलाई आगामी दिनमा अझ योभन्दा बेटर गर्दै जाने, घरमा प्र्याक्टिस गर्ने। कुनै पनि कुराले प्र्याक्टिसले नै, अभ्यासले नै निखारता ल्याउँछ, अभ्यासले नै परिपूर्णता ल्याउँछ। त्यसैले अभ्यास चाहिन्छ, अभ्यास गर्ने हो। घरमा, स्कुलमा, फिल्डमा, मैदानमा जहाँ अवसर मिल्छ प्र्याक्टिस गर्ने र प्र्याक्टिस गरेर सिक्ने, सिकेका कुराहरूलाई आफ्ना साथीभाइलाई देखाउने, मैले गरेको ठिक छ कि छैन, अनि स्टेजमा उतार्ने। एकैचोटि स्टेजमा आउनु पर्दैन, त्यो चरणहरू छ, त्यो तयारी गरेर अनि स्टेजमा आउनुपर्छ। कहिले पनि असफल हुँदैन, सफलता नजिक छ, तर हामीले त्यसलाई लिन सक्नुपर्छ। यति भन्दै आजको यस कार्यक्रममा सम्पूर्ण शिक्षक स्टाफ लगायत सम्पूर्ण धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।